आदरणीय रेडियो सेट खोली बस्नुभएका लाखौं लाख श्रोताहरूमा रातिकालीन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहे। कार्यक्रम प्रेम यात्रा मार्फत स्टुडियोबाट म कार्यक्रम सञ्चालक कुन्दन पाण्डे अनि प्रविधि कक्षबाट प्राविधिक मित्रजी। तपाई हामीलाई रेडियो कञ्चनपुर 92 मेगाहर्ज अनि त्यसैगरी इन्टरनेट अनलाइनको www.radiokanchanpur.org.np बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ र त्यसैगरी सुन्न पनि सक्नुहुनेछ। आदरणीय श्रोतामित्र, यो कार्यक्रम रेडियो कञ्चनपुरको नौलो एवं फरक प्रस्तुति हो। हप्ताको एक दिन हरेक शनिबार राति 9:15 बजीबाट यसै समयमा हामी तपाईहरूकै घर घरको रेडियो सेटमा कार्यक्रम प्रेम यात्रा मार्फत आउने गर्दछौँ। यस कार्यक्रममा तपाई प्रेमप्रति समर्पित अचम्मरी प्रेम कथाहरू सुन्न सक्नुहुनेछ। यदि तपाईँका पनि अधुरा प्रेम कथा, गुमाएका, प्राप्त गरेका अथवा कसैप्रति समर्पित गरेका प्रेम कहानीहरू छन् भने यस कार्यक्रममा पत्र लेखेर पठाउन सक्नुहुनेछ, सहभागिता जनाउन सक्नुहुनेछ। जसका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम प्रेम यात्रा, रेडियो कञ्चनपुर 92 मेगाहर्ज, महेन्द्रनगर कञ्चनपुरमा तपाईँले पत्र प्रेषित गर्नुभयो भने तपाईँका पत्रलाई हामी पालै पालो स्थान दिनेछौँ। आज पनि मेरो हातमा एकजना श्रोता साथीको पत्र परेको छ। त्यो पत्र उठान गर्नुभन्दा पहिले एउटा सुमधुर सङ्गीत तपाईँहरूको माझमा बिसाउन गइराखेका छौँ। सुमधुर सङ्गीतपछि फेरि पनि तपाईँहरूसँग नै तपाईँहरूकै पत्रकै साथमा हामी उपस्थित हुने नै छौँ। अहिलेका लागि भने स्वीकार्नुहोस् एउटा सुमधुर साङ्गीतिक सौगात।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। तिमी हुँदा लाग्छ मलाई संसार मेरै जस्तो, तिमीलाई नदेख्दा केवल एक पल, तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो।
तिमीले फेर्ने सासमा महसुस गर, तिम्रो छाया बनी तिम्रो वरपर छु नि तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
तिमीसँगै जोडिएका हरेक खुसी मेरा, तिम्रो साथ नहुँदा छैन कुनै चाह, तिम्रो साथ नहुँदा छैन कुनै चाह नछन् सपना मेरा।
तिम्रो हर पाइलामा महसुस गर, तिम्रो छाया पनि तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो भो कुन्नी तिमीसँग।
यो अत्यन्तै कर्णप्रिय अनि सुमधुर साङ्गीतिक सौगातपछि तपाईँहरू सम्पूर्ण सम्पूर्ण प्रेम अनुरागी मनहरू पनि कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यदि तपाईँ अहिले भर्खर मात्रै रेडियो सेट अन गर्नुभएको छ भने यति बेला तपाईँ रेडियो कञ्चनपुर 92 मेगाहर्जको रातकालीन प्रस्तुति कार्यक्रम प्रेम यात्रा सुनिरहनु भएको छ। कार्यक्रममा हामी तपाईँहरूले नै प्रेषित गर्नुभएका तिनी पत्रहरूलाई उठान गर्दै आइराखेका छौँ। आज फेरि हामी हप्ता दिन बसाइपछि तपाईँहरूसँग नै तपाईँहरूकै तिनी जीवनका कथा गाथा अनि तपाईँहरूकै भोकाइको साथमा हामीहरू उपस्थित भएका छौँ। वास्तवमै जीवन घुम्ती छ, जीवन रम्ती छ, अचम्मको पाइला छ, अचम्मको पाइला छ। त्यसै अचम्मको दुनियाँमा हिँड्ने सँगसँगै धेरै सहयात्रीहरू छन्। धेरै सहयात्रीहरूसँगकै नाता साइनोका साथ हामीहरू पनि अगाडि बढिराखेका छौँ। धेरैले जीवनमा सहयोग गरिराखेका हुन्छन्, धेरैले सहयोग गर्दा गर्दै कतै बाटो बिराएर जाने पनि गर्ने गरेका छन्। वास्तवमै जीवनमा कहीँ सुख छ, कहीँ दुःख छ, कहीँ पीडा छ, कहीँ रोदन छ। जीवन फरकै रम्ती हो अनि जीवन घुम्ती पनि हो। धेरै ठाउँहरूमा हामी रुमलिँदै यी दुनियाँको एकल यात्री भएर बरालिँदै हिँडिरहेको पनि जीवन हो र अचम्मको पनि छ। रातकालीन बसाइमा हामीहरू तपाईँहरूकै जीवनका तिनी उकाली ओह्राली अनि भन्ज्याङ चौतारीका कथा र गाथाहरूको साथमा उपस्थित हुने गर्दछौँ। धेरै मित्रहरूले कार्यक्रमलाई माया गरेर पत्र पनि प्रेषित गर्नुभएको छ। वास्तवमै तिनी जीवनरूपी पत्रहरूलाई हामी कार्यक्रममा स्थान दिँदै आइराखेका पनि छौँ। आज पनि हामी धेरै मित्रहरूको प्रेषित गर्नुभएका पत्रहरूमध्येबाट एउटा पत्रलाई कार्यक्रममा उठान गर्नेछौँ। फेरि पनि हामी कार्यक्रम प्रेम यात्राको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण प्रेम अनुरागी मनहरूलाई स्वागत पनि गर्न चाहन्छौँ। धेरै मित्रहरू निदाइ पनि सक्नु भएको छ होला, धेरै मित्रहरू कार्यक्रमको पर्खाइमा पनि बसिरहनु भएको छ होला, कति बेला आउला रेडियो अन गरेर बसिराख्नु भएको छ होला। सम्पूर्ण सम्पूर्ण मनहरूलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। धेरैले मैले आज जीवनमा के पाएँ, के गुमाएँ, मैले के गर्नुपर्ने हो, भोलिको मेरो दिन कस्तो बित्ला, आजको मेरो दिन कस्तो बित्यो, अतीतलाई सम्झिराख्नु भएको छ। धेरै मित्रहरू तिनी निराशाका पाइलाहरूलाई सम्झिराख्नु भएको छ होला। धेरै मित्रहरू आशातीत तिनै सुन्दर सपनाहरूलाई सम्झिराख्नु भएको छ होला। धेरै मित्रहरू आफ्नो जीवनको एउटा लक्ष्य कसरी चुम्ने भनेर पनि सोचिराख्नु भएको छ होला। जहाँ जस्तो जे अवस्थामा पनि हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। अब भने म धेरैकन रातिकालीन अवस्था छ, रातिको समय छ र निन्द्रादेवीले पनि आगमन अर्थात् स्वागत गरिसक्नु भएको छ होला। हामी निन्द्रादेवीलाई पनि आग्रह गर्न चाहन्छु, प्लिज माता, एकैछिनका लागि भए पनि हाम्रा अनन्य मित्रलाई छोडिदिनुहोस्। उहाँहरूसँगै हामी पनि धेरै कुराहरू साटासाट गर्नु छ, धेरै तिनी सुखका अनि दुःखका तिनी भावनाहरूलाई साटासाट गर्नु छ। प्लिज एकैछिनका लागि भए पनि छोडिदिनुहोस्। अब भने हामी धेरै नबोलिकन तपाईँहरूकै पत्र उठान गर्नतर्फ लाग्न चाहन्छौँ। आज हामीलाई महेन्द्रनगर बजारबाट राधाजीले पत्र पठाउनु भएको छ। उहाँको कथा यसरी सुरु हुन्छ। खै कहाँबाट सुरु गरौँ जीवनका परिभाषा कसरी दिने? मैले जीवन त जीवन हो, जसरी पनि जिउनै पर्ने जीवनमा कहिले सुख छ कहिले दुःख छ, यो प्रकृतिको नियम नै हो। जीवनमा समयको पनि धेरै महत्त्व हुँदो रहेछ। आजको काम भोलि गरौँला भनेर हामीले सोच्नु हुँदैन।
हामी त आजको काम भोलि गरौँला भन्छौँ, तर समयले त आजको काम भोलि गर भनेर कहिले पनि भन्दैन नि। समयले हामीले कहिले पनि पर्खिँदैन। समय बलवान छ। त्यसैले समयलाई ध्यानमा राखेर हामीले समयसँगै हिँड्नु पर्दो रहेछ। समय बगेर जाने एउटा खोला जस्तै रहेछ, जो कहिले पनि फर्किँदैन। जीवनमा एकपटक हरिस खाँदैमा हार मान्नु पनि नहुँदो रहेछ। यो जीवन त यस्तो यात्रा हो जसको अन्त्य नै हुँदैन। जीवनमा दुःख आउँदा आत्तिनु हुँदैन, सुख त क्षणिक भरको मात्रै हुँदो रहेछ। दुःख नै हाम्रो जीवनको साथी पनि हो। जीवन त जीवन कहाँसम्म छ त्यो हामीलाई के थाहा। आज हामी यस संसारमा छौँ, भोलि नहुन पनि सक्छौँ। त्यसैले जीवनमा हार मान्नु कहिले पनि हुँदैन। जीवनमा निरन्तर सङ्घर्ष गर्नुपर्छ। हो, मानव जीवनमा मनको कथा र व्यथा शून्यतामा अल्झिएको रितो मस्तिष्कमा कुनै शब्द छैन, जुन शब्दले एकै पटकमा मनमा भरिएको कथा व्यथा चुडारेर कसैलाई बाँड्न नसक्नु हामी सबै मानिसको परिस्थिति होला। तर कैयौँ पटक आफ्नो मनलाई तोडेर शब्द फुकाउने कोसिस गर्छु, तर असफल नै असफल हुन्छु। मानिसको मनको कारणले उसको सबै नजरबाट घृणित दृष्टिमा रहनु पर्दो रहेछ। त्यो त सायद त्यही सङ्घर्ष गर्ने व्यक्तिलाई नै थाहा हुन्छ। त्यो कथा व्यथा सुन्न र सुनाउन सकिँदैन। जीवनको कुन मोडले मानिसलाई कहाँ पुर्याउने हो, यहाँ न कुनै टुङ्गो छ, न अन्त्य छ, न सुरुवात छ। तर पनि आजको दिन मानिसका जिन्दगीका लागि धेरै कठिन र असजिलो परिस्थितिमा पुर्याउँदो रहेछ। मानिसलाई भाग्यले हो वा उसको कार्य गर्ने परिस्थितिले हो, उसलाई कस्तो कस्तो परिस्थितिमा पुर्याउँदो रहेछ। जीवनमा प्रयास पनि हुनुपर्छ, तर भाग्य पनि हुनुपर्छ। कहिले कसैको आफ्नो घर परिस्थितिमा मानिसले दिनरात कडा परिश्रम गरेर आफ्नो जीवनलाई अगाडि बढाउनु पर्दो रहेछ। तर पछि भाग्यले अरूलाई कुन मोडमा पुर्याउने हो त्योभन्दा राम्रो वा त्योभन्दा पनि भिन्न परिस्थितिमा थाहा नै हुँदैन। जिन्दगीका उकाली ओह्राली, दोबाटो घुम्ती सङ्घर्ष, सङ्घर्षको मरुभूमिमा जुत्दा वा दौडिँदा दौडिँदै कहिलेकाहीँ यस्तो ठाउँ पनि आइपर्ने रहेछ। यो जीवन जहाँबाट मुक्त वा नुहाएर निस्किन्छु भन्दा हिलोले पोतिएर पो हिँड्नै पर्दो रहेछ। हुन त त्यही हिलोमा निस्किएर नै सुकोमल फुल फुलेको हुन्छ, जसले कैयौँ हजारौँ मानिसको मनलाई जित्न सफल भएको पनि छ। तर कमलको फुल र मानिसको जीवन फरक फरक किसिमको हुँदो रहेछ। कमलको फुलले त सायद ओइलिएर मात्रै मानव मनलाई दुखाउँछ, तर मानिसले बिना कारण नै कैयौँ आँखाको कसिङ्गर बन्नु पर्दो रहेछ। बिना गल्ती नै सजायको पात्र हुनु पर्दो रहेछ। कुनै मानिसको जिन्दगीको उपस्थिति कसैका लागि पीडाको घडी र कसैका लागि बुझ्न नसक्नु जीवन भविष्यको सोच बन्दो रहेछ। तर समयको चक्रले घुमाउँदा घुमाउँदै जीवनलाई कुन मोडमा वा परिस्थितिमा ल्याएर कुन अवस्थामा छोड्ने हो, कुन ठाउँमा पुर्याउने हो थाहा नै हुँदैन। समय समय सँगसँगै मानिसका जिन्दगीका लागि पीडाको विषय बन्न चाहन्छ, तर नचाहँदा नचाहँदै पनि समयले मानिसको जीवन पीडाको पात्रमा बाँधिनु पर्दो रहेछ। जिन्दगीको गल्ती नभई केवल समयको गल्ती हो। कुनै समयको निर्णयले कुनै समयमा दुःख सङ्घर्ष जीवन बिताउनु पर्ने बाध्यता पनि हुन्छ। सोच बिनाको निर्णयले जिन्दगीलाई मर्नु न बाँच्नु बाध्य बनाउँछ। सायद प्रत्येक मानिस जीवनका लागि दुःख र पीडा बिर्सन नसक्नु प्रत्येक क्षण हृदयमा नै हुन्छन्। ती पल क्षणलाई हृदय बाहेक कसैले पनि बुझ्न सक्दैन र कसैलाई देखाउन पनि मिल्दैन। देखाउन खोजे पनि देखाउन सकिँदैन। जिन्दगीका उदास लाग्दा दिनलाई भुल्न पनि सकिँदैन। हो, भुल्न पनि सकिँदैन। दुनियाँ विचित्रको छ। सायद यो संसारको विचित्रको नियति अनायासै जीवनको गोरेटोमा घटेका घटनाहरू नभेटिने छाप पनि दिँदा रहेछन्। कुरा त्यति बेलाको हो जब म सामाजिक सञ्जालमा कखरा सिक्दै थिएँ। यसैबीच सबैले चलाउने गरेको फेसबुकमा म पनि जोडिन पुगेँ। अनायासै केही चिनेका आफन्त अनि साथी समूहका साथ साथै केही नचिनेका व्यक्तिहरू सँगसँगै जोड्न सहयोग गर्यो। यो फेसबुकले त्यसैबीच परिचय भएका धेरै व्यक्तिहरूमध्ये एउटा समीर पनि हुनुहुन्थ्यो। हेलो सन्चो बिसन्चोबाट सुरु भएको हाम्रो परिचय बिस्तारै निकट बन्दै गयो। एक आपसमा व्यक्तिगत, पारिवारिक, पेसागत सबै खालका कुराहरूको आदान प्रदानले निरन्तरता पाउन थाल्यो। एकअर्का बीचको निकटताले दूरी साँघुरो बन्दै गयो। फोन नम्बर पनि साटासाट गरियो अनि स्थान पनि पायौँ। पछि कहिले फोन त कहिले मेसेन्जर, कहिले अन्य माध्यमबाट एकअर्काका बीचमा हाम्रो विचार आदान प्रदान भइराखेको थियो। सँगै भेटघाट समेत भएको थियो। समीरको घर पहाड थियो, मेरो तराईतिर। त्यसैमा म त बजार बस्ने गर्थे। पढाइको क्रममा ऊ पनि बजार नै बस्थ्यो। सानोतिनो हाम्रो सम्बन्ध राम्रो थियो र हामीले घरको सल्लाह अनुसार बिहे पनि गर्ने निधो समेत गरिसकेका थियौँ। अकस्मात एक्कासी एक दिन आफन्त भेट्न भनी घर गयौँ। त्यसलाई असहज हुँदाहुँदै पनि सहजताको रूपमा लिनुको विकल्प पनि त थिएन। म सँगै र रोक्न सक्ने तथा सँगै जाने न त आधार थियो, बस थियो त मनभरिको माया अनि फेरि चाँडै फर्किने आउने आश। यही आशसँगै मितिरी लाउँदै बिदाएका हात हल्लाउँदै आँखाको नजरले भ्याउनेसम्मभन्दा अझ पर पुगेपछि पनि मेरो नजर त्यतैतिर निरन्तर रूपमा गइरहन्थ्यो। मनभरि मायाको भारी अनि हुँदाको पीडा, रोदन र निकट भविष्यमा मिल्ने आशाका साथ चुप लागे। तर घरमा बस्दा आफ्नै मित्र आफूले एक्लो पाइरहे र फेरि फोन लगाए। एक दिन कुरा गरे। गाडी चलिरहेकोले आवाज स्पष्ट नभएको अनि बस रोकिएको ठाउँबाट फोन गर्छु भनेको आवाज सँगै सायद त्यो आवाज मेरो मुटुमा अहिले पनि बजिरहन्छ। फोन आउला र कुरा गरौँला भन्दा भन्दै राति पर्यो। यो मनले मानेन र फेरि आफैले फोन लगाए, तर त्यति बेलासम्म मोबाइल स्विच अफ गरिसकेको थियो। फेरि के गरौँ, आह किन यस्तो भयो भनी सोच्दै र फोन लगाउँदैमा रात बित्यो। बिहान घर पुगेपछि मोबाइल चार्ज गरी कल आउने आशमा मेरो पलपलहरू बितिरहेका थिए, तर आएन। सोधे आफन्त अनि मैले सम्पर्क गर्न सक्ने व्यक्तिहरूसँगै, तर फोन उठेन, फोन उठेन। यादमा मैले दिन बिताउँदै जाँदा एक दिन एक्कासी फेसबुकमा हेर्दा जाँदा उसको बिहे भएको फोटो हालेको रहेछ। म एक्कासी आकाशबाट खसे जस्तै भए। त्यसपछि मेरो होस भएन। केही दिनपछि म अलिकति राम्रो त भएँ, तर मानसिक पीडाले निरन्तर रूपमा तडफाइरह्यो। ममा केही काम गर्ने वा पढ्ने पनि मन हरायो। म अर्धपागल चाहिँ भएँ। केही साथीहरू सम्झाउनुहुन्थ्यो, तर के गर्नु, मन त बरालिएको थियो। मेरो मन साह्रै नमिठो भएको थियो। समीर मलाई यति ठुलो चोट धोका किन दियो भनी म आफू आफैमा प्रश्न गर्ने गर्थे, तर को सुनिदिने, को बुझिदिने मेरो भावना र विचार। भाग्यले पनि दुनियाँले छल गर्छ भन्थे, तर आज मैले बल्ल भाग्यले छल गरेको थाहा पाएँ।
भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाए। भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाए। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए। जल्यो जल्यो मन बाँच्यो कसरी, गल्यो गल्यो तन हाँस्यो कसरी, गल्यो गल्यो तन हाँस्यो कसरी। केही तिता केही मिठा जिन्दगीका भोगैहरू, हो केही तिता केही मिठा जिन्दगीका भोगैहरू, सपनामै विलीन भए, सपनामै विलीन भए मेरा सारा रोजाइहरू, मेरा सारा रोजाइहरू। सास हुन्जेल उसको दियो बल्दो रहेछ थाहा पाए। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए। जल्यो जल्यो मन बाँच्यो कसरी, गल्यो गल्यो तन हाँस्यो कसरी, गल्यो गल्यो तन हाँस्यो कसरी।
म त एक्लोपनमा नै थिएँ। त्यसै क्रममा म साह्रै नै बिराम भएँ। म बिराम भएको सुनि सबै साथी भेट्न आउने गर्थे, तर म झन् झन् बिरामी हुँदै गएँ। म बिरामी हुनुको कारण चिन्ता रहेछ। धेरै ठाउँमा उपचारको लागि पनि पुगेँ, तर खै कतैबाट केही पनि सिवाय लागेन, केही पनि बिराम भेटिएन। मलाई रेस्ट गर्नुपर्ने भनी डाक्टरले सल्लाह दिए। टाइममा खाना खानु भनी डाक्टरले भने। कुनै प्रकारको रोग देखिएन। मलाई यसै क्रममा एक दिन समीरको फोन आयो, तर मैले उठाइन।
उठाउँ पनि कसरी? र धेरै पटक फोन गर्यो, मैले वास्ता गरिनँ। ऊ मलाई भेट्न भनी आउनलाई गरेको रहेछ र साथीबाट थाहा पाए। किन आउनु पर्यो भनी मैले एकपल्ट फोन उठाएकी थिएँ। ऊ अगाडि नै आफ्नो श्रीमतीलाई लिएर बजार आएको रहेछ र म बिरामी भएको खबरले फोन गरेको रहेछ। मैले पनि भनेथिएँ, किन फोन गर्नु पर्यो? मभन्दा राम्री पाए पो त बिहे गरेको होला नि, मभन्दा राम्री पाए पो त बिहे गरेको होला नि।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। म भन्दा नि धेरै लायक थिए होला र त, मैले भन्दा धेरै खुसी दिए होला र त। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त। बरु पीडा मलाई नै होस्, आँसु पनि मेरो नै झरोस्। तिमी खुसी हुनु सधैँ, तिमीलाई दुखी देख्न नपरोस्। बरु पीडा मलाई नै होस्, आँसु पनि मेरो नै झरोस्। तिमी खुसी हुनु सधैँ, तिमीलाई दुखी देख्न नपरोस्। म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयो, धोका दे धोका तिमी धोकेबाज भयो। म भन्दा नि धेरै राम्री थिए होला र त।
किन मलाई धोका दियो, कारण त होला नि भनी सोच्दा केही छैन।
घर परिवारले बिहे गरिदिनु भयो। समीर मलाई एक दिन भेट्न आयो। म साह्रै रोएँ, बोल्न पनि सकिनँ। फेरि उसले मलाई सम्झायो, अलिअलि माने चाहिँ गरे गरिदिए के मान्नु थियो र धोका दिने व्यक्तिलाई पनि, तर उसलाई त्यहाँबाट जानसम्म गरे। तर मेरो मन त पीडै पीडाले भरिएको थियो। के गर्नु, मलाई यति ठुलो धोका दिएर पनि तिमी मलाई अझै सम्झाउन आउँछौ भनी अनेक तरहका प्रश्न आउन थाले। भगवानको लीला हो या भाग्यको खेल हो, बुझ्न कठिन भयो। यसो गरी हाम्रो भेट त भइ नै रहन्छ र रहला वा नरहला, तर पनि मलाई विगतको नै यादले पिरोली नै रहन्छ। के गर्नु, म त यति मात्र भन्छु, समीर तिमीले मलाई धोका नै दिनु थियो भने किन मसँगै नाता गाँस्यौ, मित्रता बढायौ र किन मलाई धोका दियौ? यो प्रश्न छ तिमीलाई। ममा के को कमी थियो र? मेरो मनमा निरन्तर रूपमा एउटै प्रश्न खेलिरहन्छ। जात मिल्थ्यो, थर मिल्थ्यो, उमेर मिल्थ्यो, योग्यता मिल्थ्यो, यी यावत सबै कुरा नै सोचेर नै मित्रता गाँसेको होइन। फेरि नि किन? निरन्तर रूपमा सयौं शब्दहरू मनमा खेलिरहन्छन्, सयौं प्रश्नहरूको ज्वार भाटाले मलाई कति बेला सताउँछ। अब जे भयो नि भयो, विगतका दिन यादहरू सम्झेर नै केही फाइदा पनि छैन। तर नि एकै ठाउँमा बस्नु छ, बाँच्नु छ, के गरौँ, म केही भन्न पनि सक्दिनँ। तर तिम्रो भविष्य उज्जवल होस्, मेरो तर्फबाट शुभकामना छ। यति बाहेक म के नै दिन सक्छु र? तिमीलाई मैले देख्दा, भेट हुँदा पनि विगतका यादहरू झलझली आँखामा आइरहन्छन् र सम्झिन पुग्छु र यो मनलाई सम्झाउँछु, मनमा नै भन्छु, अब त्यो मान्छे अरूको नै हो, तेरो होइन। यो मन न त खुसी छ, न त ओठमा मुस्कान नै छ। हाँसौँ भने कसरी हाँसौँ, बाँचौँ भने कसरी बाँचौँ। मान्छेहरू भन्ने गर्छन्, तिमी किन हाँस्दैनौ भनेर प्रश्न गर्छन्, तर यी कुनै प्रश्नको जवाब छैन मसँग। घायल भएको एउटा मुटु मात्रै छ मसँग। के गरौँ, फुल भनौँ जिन्दगीलाई, फुल्न नपाई झरेको छ।
फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो। दीप भनौँ जिन्दगीलाई जल्नै नपाई मरिसक्यो। फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो। दीप भनौँ जिन्दगीलाई जल्नै नपाई मरिसक्यो। यात्रा भनौँ जिन्दगीलाई निर्जीव भई बाँचेकी छु। यात्रा भनौँ जिन्दगीलाई निर्जीव भई बाँचेकी छु। सुख भनौँ जिन्दगीलाई पीडा बोकी हाँसेकी छु। सुख भनौँ जिन्दगीलाई पीडा बोकी हाँसेकी छु। फुल भनौँ जिन्दगीलाई फुल नै नपाई झरिसक्यो। मन दुख्छ समाजले एक्लो बनाई हेप्ने गर्दा। ओ मन दुख्छ समाजले एक्लो बनाई हेप्ने गर्दा। आफ्नाले नि ठिक पर्छन् साथ दिन दुःख पर्दा। आफ्नाले नि ठिक पर्छन् साथ दिन दुःख पर्दा। कस्तो दिनमा जन्म भयो भिडमा पनि एक्लो भए। मेरा आकाश छुने इच्छा आज सबै बिलाइ गए।
अब म के गर्न सक्छु र? म त केवल उसलाई राम्रो भएको देख्न चाहन्छु, उसको प्रगति गरेको, अगाडि बढेको देख्न चाहन्छु। म उसको लागि भगवानसँग माग्न चाहन्छु, ऊ भविष्यमा अगाडि बढ्नेछ। समीर, तिमीलाई त एउटा राम्रो ठाउँमा जागिर मिलेकोमा घमण्ड होला, तर मैले तिमीलाई त्योभन्दा पनि अझै प्रगति होस् र तिम्रो भविष्यमा कुनै प्रकारको बाधा अवरोध नहोस् भन्न चाहन्छु। म त केवल मनमा उनलाई मात्र सजाएकी छु जो मेरो भाग्यमा वा निधारमा लेखिएको छ। मेरो मन आजभोलि छटपटाइरहेको छ। अब म के गर्ने भन्ने बारेमा सोचिरहेकी छु। यो मायाको कारणले पढाइ पनि बिगारिसके, सोच्ने स्मरण शक्ति पनि घट्यो। के भन्ने, के गर्ने, कसरी गर्ने, कसलाई भन्ने भन्ने आफ्ना मनका व्यथा कथा कसरी प्रगति गर्ने र आफ्नो भविष्य उज्जवल पार्ने भन्ने बारेमा सोचिरहेकी छु। म त जिउँदो लासरी परेको व्यक्ति, के नै गर्न सक्छु र? घर परिवार आफन्त समाजबाट अब बिहे गर्नु पर्यो भन्ने प्रसङ्ग राख्छन्, राख्नु पनि ठिकै हो। घर परिवारकै एक्लै छोरी, उमेरले पनि पुगेकी, आमा बुवाको पनि उमेर ढल्किँदै गएको अवस्था छ। दाई भाइ आफ्नै प्रकारका अनेकौं प्रश्न चिन्ह खडा गर्छन्, तर म भन्छु मैले केही गर्नुपर्छ, तब मात्रै प्रस्तावलाई स्वीकार्नु उचित होला भनेर सोच्दैछु। केही सोच्दा पनि त माकुराको जालो बनी वा हुरी बतासको भुमरी बनी विगतका तिनी पलहरू झलझली आँखा अगाडि आइदिन्छन्। कठै मेरो जिन्दगी, के के सोचेकी थिए, के के भयो आज। न त काम गर्ने मन छ, न त केही सोच्ने नै, तर म के गरौँ, आजभोलि जिउँदो लासरी बनेकी छु। नपाए तिमीलाई, नबिर्से तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो। नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
यस्तै छ मेरो जीवन जिन्दगीका पाना। समीर, तिमीले मलाई धोका दिए पनि, मेरो विचार भावना नबुझे पनि म तिमीलाई राम्रोसँग बुझ्छु प्रिय। म तिमीलाई बुझ्छु नि। यदि कुनै कारणवश मेरो बिहे भए पनि म तिमीलाई भुल्न सक्दिनँ, भुल्न पनि चाहदिनँ। मेरो मनमुटुमा मस्तिष्कमा बसिसकेको व्यक्ति हौ तिमी, केवल तिमी समीर। तर म तिम्रो हुन सक्दिनँ, मलाई माफ गर्नु ल। उही तिम्री प्रिय आर। तिमीले मलाई धोका दिएनी, पीडा दिएनी, रिसाएनी, गाली गरिनी, झपारिनी, जे जस्तो गरिनी म तिमीलाई माया गरिरहनेछु, माया गरिरहनेछु समीर। किनकि तिमी मेरो जीवनमा मनमुटुमा बसिसकेको व्यक्ति हौ। म तिमीलाई पाउन त सक्दिनँ, थाहा छ, किनकि तिमी अरूको नै भइसकेका छौ। त्यसकारण म तिम्रो विरोध पनि गर्दिनँ। जस्तै मेरो मन छ त्यस्तै अरूको पनि मन होला। म त्यो पनि राम्ररी बुझ्छु, चिन्ता नगर। म तिमीलाई आग्रह पनि गर्दिनँ। म कसैको धोकेबाज बनेर बस्न पनि चाहदिनँ। म त केवल तिमीलाई तिम्रो राम्रो होस् भन्ने चाहन्छु। मेरो मन, मेरो मुटुलाई, मेरो भाग्यलाई लेख्न थाल्यो भने डायरी भरिन्छ। तर लेखेर नि के गर्नु? अब यति नै एक हरफ नै लेखेर टुङ्ग्याउँछु, बाँकी पल हृदयमा नै रहन्छ। उही अभागी राधा, स्वार्थी यो संसारमा कोही छैन साथी भन्नु, झरे सबै नजरबाट कोही छैन माथि भन्नु।
कसले बुझ्ने जिन्दगीको ठट्टा गर्ने बानी, ओ कसले बुझ्ने जिन्दगीको ठट्टा गर्ने बानी, कहिले लाभ कहिले हानि, यस्तै त हो जिन्दगानी। ओ यस्तै त हो जिन्दगानी। कहिले लाभ कहिले हानि, यस्तै त हो जिन्दगानी। ओ यस्तै त हो जिन्दगानी। एक दिन सबै जानै पर्छ जोगी होसिया भोगी। ओ एक दिन सबै जानै पर्छ जोगी होसिया भोगी। किन दैव मान्छेहरू सबै मनका रोगी, किन दैव मान्छेहरू सबै मनका रोगी। एकै रातमा ओइली झर्ने फुल झैँ जवानी। ओ एकै रातमा ओइली झर्ने फुल झैँ जवानी। कहिले लाभ कहिले हानि, यस्तै त हो जिन्दगानी। ओ यस्तै त हो जिन्दगानी।
राधाजी, जीवन यस्तै छ, कहिले मिलन, कहिले बिछोड, कहिले मनमुटमा बसाएको मान्छे पनि टाढा जाँदा मन धेरै दुख्छ, मनमा हजारौं पीडाहरू भरिन्छन्। आफ्नो जीवनलाई सम्हाल्नुहोस्, अगाडि बढ्नुहोस्। एउटा राम्रो मान्छे तपाईँले पाउनुहुनेछ। निरन्तर रूपमा सङ्घर्ष गर्नुहोस्, तपाईँको जीवन सुखमय बितोस्। हामी पनि यति मात्रै भन्न सक्छौँ। हामीलाई पत्र प्रेषित गरेर महेन्द्रनगरको बजारबाट सहयोग गर्ने साथी राधालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजका लागि भने कार्यक्रमको समय सकिने लागेको जानकारी पर्दा पहाडीबाट प्राविधिक मित्र गरिराख्नु भएको छ। अन्त्यमा यदि तपाईँ पनि यस कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने ठेगाना पुनः एकपटक भन्न चाहे, कार्यक्रम प्रेम यात्रा, रेडियो कञ्चनपुर 92 मेगाहर्ज, महेन्द्रनगर कञ्चनपुरमा यदि तपाईँले पत्र प्रेषित गर्नुभयो भने तपाईँका पत्रलाई हामी कार्यक्रममा उठान गर्नेछौँ। यदि कार्यक्रम सम्बन्धी तपाईँका सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने पनि यसै ठेगानामा लेखेर पठाउन सक्नुहुनेछ। यदि तपाईँ तत्काल प्रतिक्रिया जनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 079 524 396मा फोन गरेर पनि प्रतिक्रिया टिपाउन सक्नुहुनेछ भन्दै यतुन्जेलसम्म रेडियो सेट खोली सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। पत्र पठाउने मित्रलाई धन्यवाद र मेरो आवाज तपाईँको रस्ती बस्तीसम्म पुर्याउनका लागि सृजनशील औँलाहरू चलाएर सहयोग गर्नुभएकोमा प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै आजको यस बसाइबाट मिठो निन्द्रा अनि सुन्दर सपनी र उज्जवल भविष्यको कामना गर्दै म कार्यक्रम प्रस्तोता कुन्दन पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।